फोन उठाऊ, फोन उठाऊ।
के हो यस्तो? यार।
हेलो,
किन बुझ्दैनौ मेरो भावनालाई?
ल यो आन्टीको चाहिँ चटक बढेछ है।
कठोर बनाउँछौ आफ्नो मनलाई विनोद।
ओए को विनोद, विनोदले कमेन्ट हान्नु है त तल, विनोदको लागि आइसक्यो है ल। यता फेरि अति यार। अति लो, अनेक अनेक देख्नुपर्छ यार। लो नाच्नुपर्छ केटा हो, अनेक देख्न पाइन्छ भने के कडा है यो चाहिँ। ल ल हेर त, एक अर्कालाई आलोप लगाउँदै सानैदेखि। हे कडा रहेछन् त यो दुईजना, यिनीहरूले पछि केही न केही गर्छन् है कडा।
आज भात पकाउँछु भनेर चामल धुन गएको यार,
धोइनस् त?
साबुन नै सकिरहेको रहेछ।
बुढो कडा यार, यिनले हँसायो यार।
यस्तो खालको नोट यता सुन, यस्तो खालको नोट कतै भेटाइस भने बाटोमा, धारामा, कसैको घर आँगनमा भेटाइस भने लिएर आउने, सुनिस् नि? राम्रोसँग हेर, यस्तो खालको नोट बुझिस्? यसैले यो खान पुग्ने, जे पनि गर्न पुग्ने। ओए पाग्ने, यहीँ जा।
यार।
यी यस्तो खालको नोट यस्तो है।
त्यस्तो खालको भेट्यो भने चाहिँ ल्याउने कडा छ ल। यस्तो छ सोचेको नि यिनीहरूले। के हो यो ढाड खुस्कायो आज। टिकटक बनाउन कहाँ सजिलो छ र, बिचरा ढाड झन्डै खुस्कायो यार।
अङ्ग्रेजीसँगै कम्प्युटर क्लास पनि सिक के, Windows, Microsoft Office, email, internet, Word सिक के।
ए त्यो सबै आउँछ मलाई।
एक्सेल पनि आउँछ।
यो त मिडियम हो, एक्सेल त अलि ठुलो होला नि बुढो।
एक्सेललाई गर्छ होस्। ए बुढेसकालमा अति हँसाउँछन् यार। ल हेर डेटिङ सेटिङ भयो क्या पुरा। ल लु पक्र खायो।
यो को?
साथी हो। यो चाहिँ को?
साथी।
साथी हो।
पोल खुलिहाल्यो क्यारे, अब हिँड घरमा गएर वार्ता हुन्छ।
वार्ता हुने भयो। हँसायो यार बुढाहरूले हँसायो।
हाम्रो गाउँमा एनटिसीको टावर, घरको अगाडिको डाँडामा 4G, अनि आँगनमा 3G, अनि ढोकानिर 2G, अनि कोठाभित्र मोजी।
के हो यस्तो?
मेरो खराब बानी छ मेरो।
टिकटक बनाउने वातावरण छैन यार केटा हो। बुढाले नाच्न सिकाउँदै अरे।
त्यस्तो होइन, त्यस्तो होइन।
लु यो तरिका नाच्ने सही। अति यिनीहरूले हँसाउँछन् यार।
कस्तो छ अहिले? ओहो, 103% ज्वरो।
ल
ए त्यही कति तातो हो के? कति तपाईँको भाग्यमा आगो त लागेन? जे भए पनि ठिक छ, आज रोटी एमा पकाउनु पर्छ।
ल
औषधि ल्याउने?
ए औषध कहाँ गयो? ए यहीँ रहेछ। ए take this medicine and rest in peace.
ल ल
इङ्ग्लिस बुझ्नु न, औषधि खानु अनि शान्तसँग सुत्नु भने।
झन्डै।
ल खाएपछि थाहा हुन्छ त, नखाएपछि के थाहा के को के को।
अति यार।
औषधि खाने मारे मानिस क्या?
कस्तो कुरा गर्नुहुन्छ क्या? म त भगवानसँग प्रार्थना गर्छु तपाईँकै आयु लामो होस् भनेर अर्को जुनीमा।
ल अर्को जुनीमा।
थाहा के तपाईँ बिना म कति खुसी हुन्छु भन्ने। अनि खाना खान जान सक्नुहुन्छ कि यहीँ खाने हो?
म यहीँ खाने पर्ला।
खाना दुईजनालाई पकाउनु होला मम्मी, तपाईँ र मलाई। दाइले यहीँ खानुहुन्छ अरे।
आउँदाखेरि ल्याइदिएर आएँ मलाई पनि।
ए त्यो हँसायो त यार केटोले।
दाइ।
दाइ, ए दाइ, ल अझ निदाउनु भएन?
ल
सुत्नु।
अति यार,
निदा त थियो के अरे, आफै कराएर उठाउँछ।
अनि निदाएको मान्छेले कसरी सुन्नुभयो त म करा?
ए नल्याउने
अति यार,
ओहो, बासी भात खानुहुन्छ र दाइ तपाईँ?
बासी भात भएर त्यही ल्याइदे।
ओके, भोलि बिहान ल्याइदिन्छु।
ला
अहिले ल्यान।
अनि अघिको भात अहिले कहाँ बासी हुन्छ त?
अति यार, हँसायो त यिनीहरूले त, हँसायो यार, दिमाग चाहिँ हो मान्नु पर्यो।
खोकेको छ रातभरि।
ल
नभनेको खोकेको छ, खोकेको छ, रातभरि खोकेको छ, खोकेको छ, अलि खोकेको छ, खोकेको छ।
यिनीहरूको चाहिँ फेरि
पानीपुरी खायो नि दिनभरि, फेरि
ल
पानीपुरी खायो, जुस खायो, चिसो खायो, खोकिएको छ, खोकेको छ, रातभरि डिस्टर्ब गरेर निन्द्रा हटाएर।
म के खाएको अन्त?
पानीपुरी मात्रै खानु तर झोल।
जुस खाइकन, चिसो जुस खाइकन
चिसो थिएन, तातो थियो।
ल
पड्काउँछु गाला छ तातो भन्दाखेरि रातभरि खोज्छ, निन्द्रा हराम गर्छ, खान्छ फेरि। ल बिरामी भएपछि त खाँदैन नि त फेरि।
आज चाहिँ
खोल्नु दिँदैन।
किन खोक्नु दिनु म? पानीपुरी किन खानु, जुस किन खानु चिसो?
यिनीहरूको नाटक त अनेक गर्छन् हो यो।
म टेप टाल्छु मुखाले, म हेर खोक्दाखेरि रातभरि सुत्नु दिँदैन, खोजेछ खोजेछ।
ले
ल कमसेकम बिरामी भएर हुन्छ नि त एउटा कुरा। फेरि भित्र, त्यो भित्र भित्र भित्र
खोकी रोकेर बस्नु त साह्रै कडा हो त फेरि।
यो करायो चिलाएको त्यो भित्र खोक्ने, त्यो भित्र है
ए
खोक्ने भित्र। खोक्नु दिएको छैन यतिखेर पनि खोजेछ खोजेछ,
खोक्नु त खोकी थामेर बस्न सकिन्छ त केटा हो।
बुझ्दैन एकचोटि भन्दाखेरि के ऊ गर्यो, कसले सिकाएको?
बिमारी छु म।
बिरामी भएको मान्छे कसले पानीपुरी खान्छ, चिसो जुस खान्छ? भित्र भित्रै लाने, भित्रै
भित्रै लाने अरे,
भित्र पानीपुरी खाएको छ खाने भित्र नलाने
खोकी पनि भित्रै कसरी लाग्छ?
भित्र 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 पड्काएको ताली ताली यसरी पड्काएको ताली भित्र भित्र भित्र।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नु होला र आफ्नो साथीभाइहरूसँग सेयर गर्नु होला, देखाउनु होला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।